म वन्दना पोखरेल कानुन नेपालको युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्णमा हार्दिक स्वागत एवं न्यानो अभिवादन गर्न चाहन्छौँ। आज हामी रामपुरमा भइरहेको दाेस्राे रामपुर महाेत्सव तथा ब्यापार मेला 2075 सम्बन्धी विशेष कुराकानी गर्न जमर्कोमा जुटेका छौँ। मेलामा अहिले के भइरहेका छन्, यसको उद्देश्य, लक्ष्य, विविध कुराकानीहरू गर्ने हाम्रो खास उद्देश्य रहेको छ। खास गरी हामीसँग आज यही विषयमा कुराकानी गर्नका निम्ति उद्योग वाणिज्य सङ्घका अध्यक्ष भाेजेन्द्र प्रकाश ढकाल हुनुहुन्छ। हामी उहाँसँग रहेर यिनै विविध विषयवस्तुमा कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद छ।
आर्थिक समृद्धिका लागि उद्योग र व्यापार कालीगण्डकी उपत्यका विकासको आधार भन्ने नारासहित तपाईँहरूले पौष 27 देखि यो सुरु गर्नुभएको छ।
हजुर,
विशेष यसको उद्देश्य के रहेको छ?
वास्तवमा आर्थिक समृद्धिका लागि उद्योग र व्यापार कालीगण्डकी क्षेत्र विकासको आधार भन्ने मूल नाराका साथ पुस 27 गतेदेखि सुरु भएको यो दाेस्राे रामपुर महाेत्सव तथा ब्यापार मेला हामीले आज 8औं दिनमा प्रवेश गरेका छौँ र हाम्रो वास्तवमा यो कालीगण्डकी क्षेत्र विकासको एउटा खाका कोरेर यसलाई चाहिँ अगाडि बढाउनको निम्ति र यो कालीगण्डकी उपत्यकामा रहेका विशेष गरी धार्मिक पर्यटकीय स्थलहरूको र विशेष गरी कालीगण्डकीको जुन चाहिँ महिमा छ हाम्रो धर्मशास्त्र अनुसार त्यसको प्रचार प्रसारको निम्ति र सँगसँगै यो क्षेत्रमा उत्पादन भएका हरेक चाहिँ किसानहरूको उत्पादन वस्तुहरूलाई बजारीकरण गर्नको निम्ति, दरभाउ मूल्य निर्धारण गर्नको निम्ति र सिङ्गो रामपुर मात्र नभएर कालीगण्डकी उपत्यकाको समग्र पहिचानको निम्ति हामीले महोत्सव सुरु गरेका हौँ।
अहिले तपाईँले भर्खरै भन्नुभयो धार्मिक पर्यटनलाई जोड्नका निम्ति भनेर, अनि यो डुलिरहँदा स्टलभरि त्यस्तो विशेष खास त्यो सम्बन्धी के छ देखिएन?
मैले यहाँलाई स्टलमा त खास गरी हामीले कृषिलाई प्राथमिकता दिएर हामीले कृषिका स्टलहरू तपाईँहरू गेटको हाम्रो महोत्सव मूल गेटबाट प्रवेश गर्ने बित्तिकै थुप्रै त्यहाँ कृषिका परिकारहरू, कृषिका स्टलहरू, यस क्षेत्रमा उत्पादन गरेका कृषकहरूले उत्पादन गरेका वस्तुहरूको प्रदर्शनी राखेका छौँ। र वास्तवमा कुनै स्टलमा यो क्षेत्रको धार्मिक पर्यटकीय झल्किने भन्दा पनि हामीले फोटो प्रदर्शनी मार्फत यहाँको यो क्षेत्रको विशेष गरी कालीगण्डकी उपत्यका मात्रै नभएर सिङ्गो पाल्पा जिल्ला र नेपालकै ऐतिहासिक, पौराणिक र परम्परागत धार्मिक र विशेष गरी विभिन्न जात जातिको कला संस्कृति झल्किने खालका फोटो प्रदर्शनी मार्फत चाहिँ हामीले त्यसको प्रवर्धन र प्रचार गरेका छौँ।
27 गतेदेखि सुरु भएको यो मेला आजसम्म आइपुग्दा तपाईँहरूले थुप्रै कारोबारहरू गर्नुभएको छ। यहाँ हरेक दिन समीक्षा कारोबारको विषयमा भइरहेछ, कति पुर्याउनु भयो?
हामीले यो महोत्सवभरि मोटामोटी हिजोसम्म 4 करोड प्लस प्लसको कारोबार भएको हामी हिजो साँझको समीक्षामा हाम्रो आर्थिक सङ्कलन र अनुगमन समितिले हामीलाई बुझाएको छ। र यो महोत्सवको विशेष आकर्षणको रूपमा हामीले थुप्रै कुराहरू राखेका छौँ। यो कालीगण्डकी विशेष गरी उपत्यकाको पहिचानको निम्ति हामीले अस्ति मात्रै देशैभरि एउटा अनौठो खालको एउटा प्याराग्लाइडिङको एउटा खेल 16वटा प्याराग्लाइडिङ एकैसाथ हामीले रामपुरको आकाशमा उडाएका थियौँ। यो हाम्रो निम्ति यो सौभाग्यको पर्यटन प्रवर्धनको निम्ति हामीले त्यो चाहिँ कुरेर यो महोत्सवकै अवसर पारेर त्यो प्याराग्लाइडिङको परीक्षण हामीले उडान सुरु गर्ने भनेका थियौँ। गिनिज बुकमा नाम रेकर्ड राख्न सफल सानो बाबु सुनुवारको टिमले जुन खालको एउटा चाहिँ प्याराग्लाइडिङ उडान सहितको 16वटा चाहिँ प्याराग्लाइडिङ एकैसाथ रामपुरको आकाशमाथि उडेर महोत्सव सफलताको निम्ति एउटा पुष्पगुच्छ अर्पण गरेको थियो। त्यो हाम्रो महोत्सवको निकै आकर्षणको रूपमा रह्यो। र हाम्रो अर्को दोस्रो आकर्षणको रूपमा यो नेपालकै खेलमा यो बिरलै भलिबल केन्द्रीय सङ्घले पनि वर्षमा एकपटक मात्रै गर्न सक्ने जुन भलिबल प्रतियोगिता इन्डो नेपाल पुरुष आमन्त्रित भलिबल प्रतियोगिता हामीले सुरु गरेका छौँ। त्यसको आज तेस्रो दिन छ। इन्डिया बनारसदेखिको टिम, नेपाल आर्मीको टिम, महेन्द्र पुलिस क्लबको टिम र सशस्त्र प्रहरी बलको टिम लगायतका थुप्रै टिमहरू यहाँ आएका छन्। त्यसले पनि यो खेल जगतमा स्वास्थ्यको लागि खेल र राष्ट्रको लागि खेल भन्ने नारालाई चाहिँ अङ्गीकार गर्दै आत्मसात गर्दै त्यो खेल हाम्रो अहिले सफलतापूर्वक खेल चलिरहेको छ। र सँगसँगै हामीले भोलिदेखि पर्सिदेखि पर्सि 6 गते हामीले यो महोत्सवकै अवसर पारेर यो पवित्र कालीगण्डकीको एउटा जलमा चाहिँ जलाशय यात्रा राफ्टिङको हामीले सुरुवात गर्ने भनेका छौँ।
नेपाल सरकारले पर्यटन बोर्डले हामीलाई त्यो जलयात्राको निम्ति, यसको सम्भावनाको निम्ति भनेर हामीलाई केही रकम विनियोजित गरेको थियो। हाम्रो नगर प्रमुख त्यसैको निम्ति आज पोखरा आउँदै हुनुहुन्छ। भोलि साँझ उहाँहरूले त्यहाँ रामदीसम्म लगेर हाम्रो रामदीदेखि रामपुर, रामपुरबाट पुट्टारघाटसम्मको जलयात्रा राफ्टिङको पनि हामीले पर्सिदेखि शुभारम्भ गर्नेछौँ। त्यस्तै गरी पर्सिदेखि हामीले भनेका छौँ, हामीले यो महोत्सवको आकर्षणको रूपमा हामीले लेखेको जुन चाहिँ कालीगण्डकी उपत्यकाभित्रका प्राकृतिक, धार्मिक र पर्यटकीय स्थलहरूको हामीले प्रचार प्रसारको निम्ति, प्रवर्धनको निम्ति र यो क्षेत्रमा रहेको विशेष गरी यो रामपुर एउटा चारवटा जिल्लाको एउटा सङ्गम स्थल र एउटा व्यापारिक केन्द्रको रूपमा रहेको स्याङ्जा, नवलपुर, नवलपरासी अहिले 5वटा जिल्ला भयो, त्यसपछि यता तनहुँ पारीतिर, त्यसरी एउटा सङ्गम स्थलको रूपमा र धन्नै तनहुँ जिल्लाको, स्याङ्जा जिल्लाको गल्याङ नगरपालिकादेखि लिएर चापकोट नगरपालिका, तनहुँ जिल्लाको घिरिङ गाउँपालिका, यता नवलपुरको बुङ्दीकाली, यता अब अन्य क्षेत्रका चाहिँ गरेर धन्नै यो 2 लाखभन्दा बढी नागरिक चाहिँ लाभान्वित हुने एउटा अब सहर केन्द्रको रूपमा, बजार केन्द्रको रूपमा रहेको बेजाँड र यसको आसपासमा रहेका सबै प्राकृतिक र धार्मिक स्थलहरूको विशेष गरी कालीगण्डकी उपत्यका रामदीदेखि लिएर तपाईँको बुङ्दीकाली, नवलपुरको बुङ्दीकालीसम्मका धार्मिक पर्यटकीय स्थल साथसाथै र हाम्रो सहलकोटको जुरे टावर र यतातिर आइसकेपछि तपाईँको झिरुवासको कबिलेती वनको अमृसो, अनि त्यसपछि झिरुवासको खादरको चाहिँ कुडुले घर लगायतका मनोरम दृश्यहरूको दृश्यावलोकन गर्नको निम्ति हेलिकप्टर पनि हामी पर्सि हामीले ल्याउँदैछौँ। यो महोत्सवको आकर्षणका रूपमा यिनीहरू रहेका छन्।
तपाईँहरूले त्यो उसमा लेख्नु भएको छ ब्रोसरहरूमा वान भिलेज वान प्रोडक्ट भनेर, तपाईँहरूले ब्रोसरमा लेख्नु भएको छ कि वान भिलेज वान प्रोडक्ट भनेर। यहाँ आकर्षणमा त्यो खास देखिएन, फेन्सीका आइटमहरू बढी देखिए र हाम्रो स्थानीय उत्पादनहरू अत्यन्तै कम देखिए। यसलाई प्रवर्धन किन गर्न सकिएन?
हामीले वान भिलेज वान प्रडक्टको रूपमा पाल्पा जिल्लालाई केन्द्रले अदुवा खेतीमा राखेको छ र त्यो अदुवा खेतीको अदुवाको हामीले डेमोन्स्ट्रेसन पहिला सुरुको दिनमा हामीले राखेका थियौँ कृषिको हाम्रो चाहिँ जुन स्थलहरूमा। र हामीले नगरपालिकाले, मलाई लाग्छ रामपुर नगरपालिका घोषणा भइसकेपछि तेस्रो नगर परिषदबाट लसुनलाई वान भिलेज वान प्रडक्टको रूपमा लसुनलाई नगरपालिकाले घोषणा गरेको थियो। हामीले धेरै पटक त्यसलाई एउटा प्रायोरिटी दिनको निम्ति, त्यसलाई अगाडि लैजान बढाउनको निम्ति नगरपालिकासँग हामीले पक्कै पनि पहलहरू गरेका छौँ। कता कता त्यति बेलाको एउटा चाहिँ जनप्रतिनिधि नभएर संयन्त्रले चलाएको एउटा स्थानीय तहले गरेको निर्णय जनप्रतिनिधिले नटेरेको अथवा नमानेको हो कि जस्तो कता कता हामीलाई पनि आभास भएको छ। त्यसले गर्दाखेरि अब पक्कै पनि अबको चाहिँ हिउँदे परिषदमा नगरपालिकाबाट फेरि पुनः त्यसलाई हामीले पास गरेर त्यसलाई निरन्तरता दिने हामी कोसिस गर्नेछौँ। अहिलेसम्म अदुवालाई चाहिँ वान भिलेज वान प्रडक्टको रूपमा र विशेष गरी उद्योग वाणिज्य सङ्घले को सिफारिसमा, उद्योग वाणिज्य सङ्घको पहलमा प्रदेश सरकारले यो क्षेत्रलाई अदुवाको प्रशोधन केन्द्रको रूपमा लैजानको निम्ति र कृषिलाई यो क्षेत्रमा प्राथमिकता दिन र कृषिको सम्भाव्यता देखेर यो क्षेत्रमा उद्योग वाणिज्य सङ्घकै सिफारिस र निर्णयमा चाहिँ प्रदेश सरकारले कोल्ड स्टोरको शीत भण्डारको चाहिँ निर्णय गरेको छ। पक्कै पनि त्यसले यस क्षेत्रका कृषकहरूलाई वास्तवमै प्रोत्साहन मिल्नेछ।
जुन हामी उद्देश्यका साथ यो मेला महोत्सव आयोजना गरेका छौँ ती उद्देश्यहरू पुरा हुन जरुरी छ, तर यी सबै भनिरहँदा अझै हामीलाई के नपुग्या नपुग्या जस्तो लागिरहेछ। र अर्को कुरा, प्रचारको क्रममा हामीले निस्तीको कुचो, कुडुले घर याहरू आएको थिए, तिनीहरू स्टलमा अर्थात् बाहिर पनि हामी देख्न सकेनौँ। यसलाई कसरी ल्याउँदै हुनुहुन्छ, अर्थात् आउँछ अब आउँदैन, यिनीहरू के छ यसको सन्दर्भ?
यहाँले पक्कै पनि निकै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। हामीले कोसिस चाहिँ गरेका थियौँ र यो के रहेछ भने हामी आफैले सबै कुरा उत्पादन गर्न त्यसको सम्भावना कम न्यून हुने भएकोले जोसँग सम्बन्धित छ, जस्तो कुमालेको चक्र ल्याउनको निम्ति कुमाल जातिसित सम्बन्धित भयो, त्यस्तै कुडुले घर ल्याउन स्वाभाविक रूपले मगर समुदाय अथवा तराई समुदायसँग चाहिँ सम्बन्धित भयो। हामीले झाँकी र्याली मार्फत हामीले सुरुको उद्घाटन सत्रमा झाँकी र्यालीमा प्रस्तुत भएका आफ्ना जातिका, आफ्ना कला संस्कृतिका, आफ्ना धर्मका सबै कुराहरू हामीले त्यो एउटा फोटो प्रदर्शनी मार्फत अथवा तपाईँले ताल पोखरा अहिले नेपाल सरकारले चाहिँ घोषणा गरेको सयौँ गन्तव्यको सूचीमा पारेको चाहिँ ताल पोखराको एउटा स्वरूप ल्याएर झाँकी र्यालीमा हामीले अगाडि राखेका छौँ, मञ्च अगाडि। त्यस्तै हामीले भनेका थियौँ माथिबाट चाहिँ जुन हाम्रो मगर बस्ती चाहिँ बढी बाहुल्यता भएको दिस्ती गाउँपालिकाको झिरुवास, सहलकोट लगायतका त्यहाँका साथीहरूलाई तपाईँहरूले एउटा कुँडुले घरको स्वरूप लिएर आउनुहोस् हामीले भने दरै जातिलाई भनेका। तर जातीय उत्थानको निम्ति र जातीय चाहिँ एउटा पहिचानको निम्ति उद्योग वाणिज्य सङ्घले पहल गरेको हो, तर हामीले त्यो ल्याउन सकेनौँ, सम्भव भएनौँ। अझै पनि हामीले कोसिस गरेका छौँ। जुन कुँडुले घरको चाहिँ कुरा छ त्यो कुँडुले घर ल्याउनको निम्ति यहाँ चाहिँ स्वरूप राख्नको निम्ति हामीले लेखनाथ उद्योग वाणिज्य सङ्घका साथीहरूसित सहकार्य गरेका छौँ। त्यहाँ एउटा मगर समुदायले बनाएको कुँडुले घर छ भन्नुभएको छ। सम्भवतः पर्सिसम्म हामी त्यसलाई ल्याएर एउटा मञ्चमा एउटा डेमोन्स्ट्रेसनको रूपमा, एउटा स्वरूपको रूपमा हामीले राख्नेछौँ।
त्यसरी हामीले केही केही चाहिँ देखाउने कोसिस गर्नेछौँ। करोडौँको कारोबार हुँदा रामपुर उद्योग वाणिज्य सङ्घलाई फाइदा कति?
हामीले वास्तवमा यो महोत्सवमा करिब 8 करोड जतिको हामीले मोटामोटी यसको कारोबार हुने हामीले लक्ष्य लिएका छौँ र त्यसमा विभिन्न शीर्षकमा जस्तो फेन्सी व्यवसायमा होटेल छ, बाल उद्यान छ, त्यस्तै यतातिर अरू अन्य क्षेत्रहरू छ। हामी उद्योग वाणिज्य सङ्घले वास्तविक महोत्सव घोषणा गर्दाको बखत नै हामीले एउटा प्रस्तावना स्वरूप एउटा किताब निकालेका छौँ, बुकलेट। त्यसमा हामीले प्रष्ट रूपमा राखेका छौँ करिब 85 लाख 95 लाख रुपियाँ आम्दानी गर्ने र यो महोत्सव परिसरमा समग्र 85 लाख खर्च गर्ने र करिब 10 लाख रुपियाँ हामीले बचाउन सक्यौँ भने हाम्रो अर्को महत्त्वपूर्ण महोत्सव गर्नुको उद्देश्य चाहिँ के छ भने हाम्रो आफ्नै व्यवस्थित एउटा सेवा प्रदायक सचिवालय सहितको आफ्नो भवन नभएको हुँदाखेरि यो महोत्सवमा बचाउन सकेको केही रकम हामीले भवन निर्माणको निम्ति हामीले केही भए पनि इट्टा थप्न सक्छौँ भन्ने हाम्रो उद्देश्य हो। त्यो उद्देश्य हामीले प्राप्त गर्छौँ, त्यो लक्ष्य हामीले हासिल गर्न सक्छौँ भन्ने लागेको छ।
तपाईँहरूले जुन उद्देश्य र जुन सोचका साथ यो महोत्सव आयोजना भूमिका खेल्न सकोस्, हामी यही कामना गर्न चाहन्छौँ। र अन्तिममा तपाईँलाई धेरैले हेर्नु भएको छ, केही भन्नुहुन्छ?
म वास्तवमा दर्शक श्रोताहरू समक्ष तपाईँको कानुन नेपाल युट्युब च्यानल मार्फत चाहिँ मैले के भन्न चाहन्छु भने वास्तवमा यो समग्र रामपुर मात्र नभएर हामी रामपुरभन्दा अलि माथि उठेर यो समग्र कालीगण्डकी उपत्यकाको एउटा विकास हुनुपर्छ। समग्र यस क्षेत्रको धार्मिक र पर्यटकीय स्थलहरूको चाहिँ एउटा व्यापक प्रचार हुनुपर्छ, पहिचान हुनुपर्छ र यो अहिले रामपुरलाई सयौँ गन्तव्य पर्यटन गन्तव्यको सूचीमा राखेको नेपाल सरकारले राखेको यसलाई अझै अन्य क्षेत्रहरू पनि पर्यटकीय सूचीमा राख्नको निम्ति यसको व्यापक प्रचार प्रसार हुनुपर्छ र सँगसँगै नेपाल सरकारले घोषणा गरेको भिजिट नेपाल 2020 पर्यटन वर्ष 2020लाई पनि हामीले सफल पार्नको निम्ति र त्यो पर्यटन वर्ष सफल पार्नको निम्ति र त्यो पर्यटन वर्षलाई हाम्रो रामपुरमा यो पर्यटन वर्षमा आगमन हुने हरेक आन्तरिक र बाह्य पर्यटकहरूलाई रामपुरमा भित्र्याउनको निम्ति हामीले अरू थुप्रै पूर्वाधारहरू खडा गर्न जरुरी छ, थुप्रै चिजहरू प्रचार प्रसार गर्न जरुरी छ। त्यसले गर्दाखेरि यो एउटा उद्योग वाणिज्य सङ्घको सिङ्गल प्रयासले यो सम्भव छैन। त्यसैले उद्योग वाणिज्य सङ्घले सुरुवात गरेको छ। उद्योग वाणिज्य सङ्घले समग्र कालीगण्डकी उपत्यकाको एउटा एकीकृत योजना गराएर तपाईँको अल्पकालीन, समकालीन र दीर्घकालीन योजनासहित यो समग्र कालीगण्डकी उपत्यकाको विकासको निम्ति उद्योग वाणिज्य सङ्घ कुन कुन संस्थासँग, कुन कुन मिडियाहरूसँग, कुन कुन स्थानीय सरकार, केन्द्र सरकार, प्रदेश सरकारसँग टाइअप गर्नुपर्छ, उद्योग वाणिज्य सङ्घ तत्पर छ। त्यसका निम्ति यो रामपुर नगरपालिका मात्र नभएर कालीगण्डकी उपत्यकासित जोडिएको गलेङ नगरपालिका, कालीगण्डकी उपत्यकासित जोडिएको यता रम्भा गाउँपालिका पाल्पाको, कालीगण्डकी उपत्यकासित जोडिएको स्याङ्जाको चापाकोट नगरपालिका, तनहुँको घिरिङ गाउँपालिका, नवलपुरको बुँदीकाली गाउँपालिका र पाल्पा जिल्लाको निस्दी गाउँपालिका र पूर्वखोला गाउँपालिका सबै स्थानीय निकायसँग उद्योग वाणिज्य सङ्घ चाहिँ एउटा सहकार्य गरेर यो समग्र कालीगण्डकी उपत्यका विकासको निम्ति एउटा चाहिँ अगाडि बढ्नको निम्ति र पर्यटन वर्ष 2020लाई सफल बनाउनको निम्ति यो क्षेत्रको पर्यटन प्रवर्धनको निम्ति चाहिँ उद्योग वाणिज्य सङ्घ लागि परेको छ। उद्योग वाणिज्य सङ्घको यो प्रयासलाई सबै स्थानीय तह, सबै विशेष गरी अझै यो चाहिँ दर्शक श्रोता यो भेगमा रहनुभएका आदरणीय बुद्धिजीवी आम दाजुभाइ तथा दिदीबहिनीहरू, लब्ध प्रतिष्ठित व्यक्तिहरू, तपाईँ जस्तो सञ्चारकर्मीहरूको चाहिँ एकदम साथ र समर्थनको चाहिँ जरुरी छ।
त्यो तपाईँहरूको साथ र समर्थन हुनेछ भन्ने मैले तपाईँको यो युट्युब च्यानल मार्फत चाहिँ म अनुरोध गर्न चाहन्छु।
हस्, तपाईँले आफ्नो यो अमूल्य समय हामीलाई खर्चनु भएको छ, यसको निम्ति हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।
मलाई पनि यो महोत्सवको अवसर पारेर यो तपाईँहरूले युट्युब च्यानल मार्फत देशभरि, विदेश, अब विश्वभरि रहेका युट्युब चाहिँ हेर्नुहुने आदरणीय बुद्धिजीवी दाजुभाइ तथा दिदीबहिनीहरू मार्फत उद्योग वाणिज्य सङ्घका केही कुराहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो, विशेष गरी महोत्सवको विषयमा केही कुराहरू राख्ने जुन अवसर दिनुभयो त्यसप्रति तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आज हामी यति बेला रामपुरमा चलिरहेको दाेस्राे रामपुर महोत्सवका सन्दर्भमा यस संस्थाका अध्यक्ष भाेजेन्द्र प्रकाश ढकालसँग कुराकानी गऱ्यौँ। जुन उद्देश्य र जुन लक्ष्यका साथ यो महोत्सव आयोजना भएको छ यो सफल हुन सकोस्, हामी सबैको शुभकामना र शुभेच्छा रहेको छ। सँगसँगै यहाँ विभिन्न किसिमका हरेक दिन राष्ट्रिय तथा स्थानीय स्तरका कलाकारहरूको बेजोड प्रस्तुति रहेको छ, रामपुर आइडल रहेको छ। सँगसँगै यहाँ बाल उद्यानहरू पनि रहेका छन्, जसले गर्दा बालबालिकादेखि लिएर हरेक क्षेत्रका व्यक्तित्वहरू खेलसँग रमाइरहनु भएको छ। यहाँ हरेक दिन आउने दर्शकहरू रमाइरहेको पाएका छौँ। बिहानदेखि बेलुका 7 बजेसम्म यो रहँदासम्म यहाँ दर्शकहरूको अत्यन्तै घुइँचो रहेको छ। यो च्यानल हेरेर बस्ने तपाईँ सम्पूर्ण पनि यही आसपास हुनुहुन्छ भने रामपुर महोत्सवको एकपटक मजा लिनका निम्ति आउनुहोस् भन्न चाहन्छौँ। धन्यवाद।